पुरा यो असंसदीय घटना हो। किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टी मध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो।
लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने।
समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति
मुठभेडको अवस्था सिर्जना गर्ने काम प्रमुख प्रतिपक्ष होइन, सत्ता पक्षले गरेको छ। हामी वेलमा गइसकेपछि सभामुखलाई प्रयोग गर्ने काम गर्यो, यो हाम्रो घोर आपत्ति छ।
सरकार भिड्न तयार हुन, सरकार भिड्दैन, कहिले पनि भिड्ने कुरा हुँदैन। सरकारले
लाग्नु भएको के थियो भने हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, तर हाम्रो शर्त के थियो भने देशभरिका जति पनि विवादमा आएका आरोपित सहकारी संस्थाहरू छन् ती सहकारी समग्र रूपमा यो सहकारीको चाहिँ समस्या पहिचान।
कांग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली कांग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु।
पक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो के होइन, भिड्न जानुभएको थियो।
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टी मध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले
एकछिन यो सुन्नुहोस्, पुरा सुन्नुहोस्, यो सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न?
तपाईँहरू भिड्न जानुभयो के, भिड्न जानुभयो के तपाईँहरू सत्ता पक्ष भएर भिड्न जानुभयो के, अगाडि जानुभयो।
अनि हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्, यो त सबैको दायित्व हो। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरियोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
होइन, तपाईँले के दुईवटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस्, एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, आन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, माफ गर्नुहोस्, हात हालाहाल र कुटाकुट भएको छ।
यस्तो गाई जात्रा काहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचा पाक पाक नसोध्नुहोस् न, आन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ?
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
आन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्ता पक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको। स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्ता पक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो।
तपाईँले अरू देशमा संसदमा अब दोषी ठहरिएपछि पनि राष्ट्रपतिहरू मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनुपर्ने त संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न। यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन। नजिर हेर्दैछु।
र त्यो दलको कुरा विशेष गरी नपत्याउनुहोस् जसले संसदीय दलको बैठक गरेर एउटा विज्ञप्ति निकाल्छ र यहाँ आएर फरक व्यवहार गर्छ। र त्यो दलको कुरा पनि नपत्याउनुहोस् जसको एउटा गुटको नेताले एउटा कुरा भन्छ, अर्को गुटको नेताले अर्को कुरा भन्छ, महामन्त्री दुईजना महामन्त्रीले दुईटा फरक कुरा गर्छ र प्रमुख सचेतकले फरक कुरा गर्छ। त्यो दलको कुरा त पटक्कै नपत्याउनुहोस्। त्यसैले गर्दा म तपाईँहरूलाई मेरो कुरा पत्याइदिनुहोस् भने पनि अनुरोध गर्दिनँ।
त्यो त जे देखिएको छ त्यही पत्याउने हो।
तपाईँहरू जानुहोस्, अडियो भिजुअल हेर्नुहोस्, रेकर्डमा जे छ त्यही कुरा पत्याउनुहोस्।
तर पहिला ओलीले कोट्याउनु भएको देखिन्छ कि पछाडिबाट 2-3 पटक, त्यो हातपातै त होइन तर कोट्याएको चाहिँ टच गरेको चाहिँ देखिन्छ।
होइन, उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, होइन?
एक्सनको रियाक्सन हो।
त्यो हो। र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि। हात हालाल गर्ने त्यो पनि आफ्नो बुवाको उमेरको मान्छेलाई त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू। उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए। त्यो कुरा होइन, संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63को त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन।
तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिड्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेको छ, नाराबाजी गरिरहेको छ, तपाईँहरू चाहिँ पाखुरा सुर्केर।
हामीले के देख्यौँ भने त्यहाँ नेपाली कांग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर हामीले तपाईँहरू गएर फेरि हेर्नुहोस्, त्यहाँ श्रव्य दृश्यमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि त, होइन? हामीले गएर कसैमाथि औँला पनि उठाएको छैनौँ, केही भनेको छैनौँ। हामी छेउमा गएर त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ, होइन? हामीहरू कोही पनि गएर उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ, होइन? आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि, होइन? नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हौँ।
यो गाई जात्राको निर्देशक चाहिँ को हो?
अब भोलि के हुन्छ?
यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर यही क्यामेरामध्ये केही क्यामेराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो दुईवटा शर्त छ। एउटा, यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको त्यसको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ। जहाँ अभियोग लगायो त्यही हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली काङ्ग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16वटा सहकारी भनेको छ, 34,837वटा सहकारी रजिस्टर्ड भएको छ, 31,000वटा सक्रिय छ। त्यो तपाईँ 4वटा मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16वटा त हेरिदिनुहोस्, सक्नुहुन्छ भने 31,000मा गरौँ न छलफल। त्यो भनेको हाम्रो त्यो दुईवटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ, हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ, सबैलाई समेट्न गरी समिति बनाऊँ भनेर हामी त्यसमा तयार थियौँ। जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घन्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो दुईवटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ। मैले बोलेको आधिकारिक नै थियो, होइन? त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ जुन फेरि दोहोऱ्याउन चाहन्छु कि 5वटा नेता 5वटा गेटबाट छिर्नुहुन्छ, 5वटा फरक अवधारणा लिएर आउनुहुन्छ, होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुँदा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ। हामीले कसको कुरा पत्याउने?
त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन।
समिति नै नबनाउने।
अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, होइन?
ए च्यालेन्ज भयो,
यो च्यालेन्जै भयो।
च्यालेन्ज भयो।
सभापति
समिति बन्दैन, समिति बन्दैन।
तपाईँहरूलाई बनाउन दिनुहुन्न, स्ट्यान्ड लिइसक्नु
बन्दैन।
अब समिति बन्दैन।
भयो।
अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
होइन, तपाईँका पार्टीको सभापति जस्तै
अब समिति त्यो अवश्य, अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
यो त संसदीय अभ्यास।
ए कङ्ग्रेस सभापतिको फाइल खोल्नुपर्छ भन्ने
मानिस यो गैर जिम्मेवार प्रतिक्रिया
यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, दुईवटा अव्यवहारिक थियो।
हो।
अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यही जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईटा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईटा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम किन लिनु भएको छैन?
उहाँले नाम लिनु भएको छैन,
गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री यहाँ? त्यही त छ होइन, पाइँदैन त्यो संसदीय व्यवस्थामा प्रणालीमा पाइँदैन होइन,
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन। मान्यज्यू, अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेवार सुनिँदैन?
सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न, 34,000 मध्ये 31,000वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ, जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली काङ्ग्रेस बनाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन, त्यही रिकमेन्डेसनहरू मानिदिउँ न। यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ, केही अभद्रता देखाएको छौँ? त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ। मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ, हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ, समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको, तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस्, त्यो शर्तमा हामी तयार हुन्छौँ।
नेपाली कांग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दकी बनाइरहेको अवस्था थियो। महत्त्वपूर्ण विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली कांग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर कांग्रेसले हौसिएर मातिएर नेपाली कांग्रेसले सरकारको रोहमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली कांग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोहमा आएर अवरोध गर्ने, र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली कांग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली कांग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली कांग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली कांग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली कांग्रेसलाई म सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ, संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर कांग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली कांग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुलाएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली कांग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मानेज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनुलाई
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ, हात खुट्टा त कुशलै छ नि।
निकै तगडा
साथीहरू, यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली कांग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
होइन, एक्लै भिड्न जानुभयो क्या?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै कांग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन।
बहादुर हुनुहुन्छ।
यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली कांग्रेसले त्यो वातावरण बनाउनु पर्दैन। नेपाली कांग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा कांग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली कांग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली कांग्रेसले भनेअनुसार बन्द कि बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सामान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सामान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ। हाम्रो आग्रह छ।
मुठभेडको अवस्था सिर्जना गर्ने काम प्रमुख प्रतिपक्ष होइन, सत्ता पक्षले गरेको छ। हामी वेलमा गइसकेपछि सभामुखलाई प्रयोग गर्ने काम गर्यो। यो हाम्रो घोर आपत्ति छ। संसदीय व्यवस्थामाथि प्रभाव र सत्ता दलकै रूढ दलकै नेता हिजोदेखि अलि असहिष्णु रूपमा प्रस्तुत हुनुभएको छ। गिरिबन्धु टी स्टेटको बारेमा अदालतले फैसला गर्छ, कांग्रेसलाई गाली गर्दै हिँड्नुहुन्छ। त्यसो गर्दा चित्त बुझ्यो होला त? यो त अदालतको फैसला हो नि। अदालतको फैसलामा चित्त बुझेन भने भन्नु पर्यो। नीतिगत रूपमा भएका गल्तीहरूको बारेमा हामी त्यो कुरा पनि उठाउँछौँ। हामीले मागहरू अरू केही उठाएका छैनौँ। संसदीय छानबिन समिति गठन हुनु पर्यो भन्दा पेलेर जाने पद्धतिकोले गर्दा मुठभेडको राजनीति ल्याउने काम उहाँहरूले गर्नुभयो। यी सबै विषयमा हाम्रो महामन्त्रीले अब लोच्छे हलमा तपाईँहरूलाई केही जानकारी गराउनुहुन्छ।
तपाईँले आरोप के लाउनु भन्दाखेरि तरुण दल र के अरे नेवी सङ्घको आन्दोलन जस्तो भयो, गराउनु भयो काङ्ग्रेसले भन्ने आयो नि त।
होइन, युथ फोर्स र वाइसिएलको अध्यक्ष जस्तो भएर पूर्व प्रधानमन्त्री प्रस्तुत हो। मुठभेडको अवस्था सिर्जना गर्ने काम प्रमुख प्रतिपक्ष होइन, सत्ता पक्षले गरेको छ। हामी वेलमा गइसकेपछि सभामुखलाई प्रयोग गर्ने काम गर्यो। यो हाम्रो घोर आपत्ति छ। संसदीय
यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो?
आज सभामुखको जुन भूमिका देखियो नि, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो पनि गलत छ उहाँको भूमिका। यत्र चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि यसै गरी संसद शैली अवरुद्ध हुने हो भने यसले संसदीय अभ्यासलाई चाहिँ उपहास गर्दैन त?
भिडे सत्ता र प्रतिपक्ष त भिड्यो त्यो।
यो देशलाई तपाईँहरूले के दिन खोज्नु भएको छ?
होइन होइन, यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ।
आम जनताहरूलाई चाहिँ के को लागि यो आज यत्रो दमिता देखाउनु
यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि
यसरी संसद अवरुद्ध गरेर चाहिँ लोकतन्त्र सुदृढ हुन्छ त? अनि जनमतको कदर हुन्छ?
होइन, लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने
तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ।
हो। कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले। अनि ती सहकारी ठग्नेलाई बोकेर हिँड्नेले कदर गरेको छ? त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको। ल ल बोलेको छु ल।
यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ?
अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भए त यस्तो भइहाल्छ।
मान्यज्यू,
तर हामी ओइलमा गएको छैनौँ, होइन, हामी ओइलमा जाँदैनौँ, सत्ता पक्ष कहिले पनि ओइलमा जाँदैन। र यो वास्तवमा नेपाली कांग्रेसले असाध्यै असंसदीय अमर्यादित व्यवहार आज देखायो र यसले के देखिन्छ भने कांग्रेस संसदमा मुठभेड गर्न खोजिरहेको छ। हामी मुठभेड गर्न खोजेका छैनौँ। संसदलाई स्वाभाविक प्रक्रियाबाट अगाडि बढाउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
तर भिड्न त जानुभयो नि अगाडि, तपाईँहरू जानुभयो,
हामी भिडन्तमा जाँदैनौँ,
जानुभयो नि
देखियो।
आज पनि हामी गएको छैनौँ, आज पनि गएको छैनौँ।
त, आज जानुभएको थियो नि त।
त्यो तपाईँहरूले देख्नु भएको छ, प्रत्यक्ष प्रसारण भएको छ, त्यसैले
छ
छ त्यो त
झुट कुरा गर्नु हुँदैन, होइन।
होइन,
हामीले भनेको के हो भने
झोट कुरो त हेरिरहेको छ त।
यहाँ रेकर्डिङ छ।
तपाईँहरूले देख्नुभयो नि त, तपाईँहरूले के देख्नुभयो भने सत्ता पक्षको एकजना पदाधिकारी आएर कहाँ आउनुभयो? मन्त्री बस्ने बेन्चमा आउनु कि आउनु भएन, होइन?
अध्यक्षले यसरी यसरी कोट्याउनु भएछ क्या उताबाट।
त्यो उहाँलाई हामीले भन्यौँ कि तपाईँ उता जानुहोस्, तपाईँ ओइलमा जानुहोस्, हामीले भने त्यो त्यहाँ तपाईँ बस्ने कुर्सीमा आएर कोही अर्को बस्नु पाउँछ कि पाउँदैन?
यो प्रश्न भन्दा पनि सुन्नुहोस्, यो अवरोध हुँदा हुँदै
परिभाषित कुर्सी हुन्छ नि, होइन? परिभाषित हुन्छ, नत्र भने संसदमा सत्ता पक्ष बस्ने प्रतिपक्ष बस्ने भनेर बेन्च किन छुट्याइन्छ? जो जहाँ बसे पनि त हुन्थ्यो नि। तर सामान्यतया त्यो एउटा मर्यादा हो, त्यो मर्यादा कायम गर्नुपर्छ। प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने, पूर्व प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने यो निन्दनीय छ। हाम्रो पार्टी यो संसदलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छ। संसदमा बोल्न पाउने अधिकार को कांग्रेसले कुण्ठित गरेको छ, त्यो बोल्न पाउने अधिकार संसदमा हुनुपर्छ। कुनै पनि सांसदले, कुनै पनि मन्त्रीले आफूमाथि उठेका प्रश्नको जवाफ दिने ठाउँ संसद हो, होइन? तपाईँ दुनियाँमा जहाँ पनि हेर्नुहोस्, प्रधानमन्त्रीमाथि प्रश्न उठ्छ, राष्ट्रपतिमाथि प्रश्न उठ्छ, मन्त्रीमाथि प्रश्न उठ्छ, उनीहरूले संसदमा आउँछन्, जवाफ दिन्छन्, कहिलेकाहीँ आवश्यकता पर्ने राजीनामा पनि दिन्छन्। त्यो संसदमा हो, सम्बोधन गर्ने ठाउँ संसद हो, संसद मार्फत देशवासीलाई सम्बोधन गर्ने हो। त्यो अधिकार कांग्रेसले कुण्ठित गरेको छ। यो कांग्रेसको अलोकतान्त्रिक व्यवहार हो, अप्रजातान्त्रिक व्यवहार हो। कांग्रेस यसबाट पछाडि हट्नुपर्छ, हाम्रो भनाइ त्यो हो। भोलिदेखि संसद नियमित कारवाही, होइन? उहाँहरूले भनेको मेरो गोरुको 12 टक्का भन्ने कहाँ हुन्छ? कांग्रेस कुन पार्टी हो कि जसले भनेको कुरा यहाँ सबैले मान्नुपर्ने? को हो कांग्रेस रुलिङ गर्ने हामीलाई?
अनि भिड्न जानुभयो तपाईँहरू, होइन? तपाईँहरू सत्ता पक्ष हो, प्रतिपक्ष उभिरहेको छ, पुरै त्यो पाखुरा देखाएर भिड्न चाहिँ किन जानुभयो? यो त त्यति राम्रो देखिएन नि दृश्य।
पुरै लाइभ हेर्न पाउनु भएन क्यारे।
अलिअलि देख्यौँ, माथि नै थियौँ हामी।
सबभन्दा पहिला त नेपाली कांग्रेसका उपसभापति निवर्तमान मन्त्री माननीय धनराज गुरुङ उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनुभयो। त्यो बिल्कुलै असंसदीय प्रकारको कार्यशैली र व्यवहार भयो। त्यो पनि नेपाली कांग्रेस जस्तो संसदीय अभ्यासमा पोख्त र लोकतन्त्रमा विश्वास राख्ने पार्टीले आफ्नो चाहिँ आसन र मर्यादालाई समेत भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। त्यसैले सबभन्दा पहिला आज असंसदीय गतिविधि र क्रियाकलाप भएकोमा नेपाली कांग्रेसले क्षमा माग्नुपर्दछ र नेपाली जनतालाई निराश बनाउनु हुँदैन भन्ने मलाई लागेको छ, पहिलो कुरा। दोस्रो, यो सबै डेडलकहरूलाई अन्त्य गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले अथक मेहनत प्रयत्न गरिराख्नु भएको छ। त्यो मेहनतकै परिणाम कहाँ पुगेको थियो घटनाक्रम भने प्रमुख प्रतिपक्षले माननीय गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने, सत्तापक्षका तर्फबाट संसदीय छानबिन समिति गठन गर्नका लागि तयार हुने। त्यसो भएपछि 11 बजेदेखि 4 बजेसम्मलाई बैठक स्थगित गरेको भनेको संसदीय छानबिन समितिको टिओआर कस्तो हुने र त्यो कसरी गठन गर्ने बारेमा दलहरूका बीचमा एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ बनाएर मात्रै अगाडि जाँदाखेरि चाहिँ यस्तो कन्फ्रन्टेसन हुँदैन भनेर मेहनत गरिएको हो। तर बिहान भएको छलफलको स्पिरिटबाट नेपाली कांग्रेस पछाडि हटेर त्यो टिओआर र ड्राफ्टको विषयमा चाहिँ पछाडि हटिसके पछाडि विषय मिलेन र कमसेकम जति सकिन्छ अगाडि जाने भनेर संसद चल्यो। संसद चले पछाडिको कुरा त मैले धेरै भन्नु परेन, सबै कुरा हामीले लाइभ नै देखेका छौँ। जे अब घटना भयो संसदभित्र आज, मलाई त सांसद हुँ भनेर भन्नका लागि पनि लज्जाबोध भइराखेको छ। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, खास गरिकन नेपाली कांग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा कमिटमेन्ट दिनुपर्छ।
एउटा स्पष्टीकरण गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, बोलेर आफ्ना विषय राख्नुपर्छ। त्यो राखिसकेपछि त्यहाँबाट समाधान निस्किन सक्छ भन्ने हाम्रो सबै सत्ता पक्षदेखि लिएर एक खालले भन्यो भने त प्रतिपक्षसँग पनि सहमति बनेको थियो होइन। अब पछि के भयो, प्रतिपक्षभित्र सायद त्यो विषयमा एकरूप हुन सकेन। त्यसकारण उहाँहरू जसरी उठेर आउनुभयो, त्यसकारण अहिले उप प्रधानमन्त्री गृहमन्त्रीको विषयमा जसरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ, उहाँले बोल्न पाउनुपर्छ भन्ने हुँदाखेरिमा जब प्रतिपक्ष सरकारको रोभित्र छिर्यो त्यसपछि थोरै नराम्रो जस्तो देखियो होइन।
यसको समाधान के हुन्छ त अब यो?
अनि यसको
सरकारकै सांसद, सत्ता पक्षकै सांसद बिचमा उठ्नुभयो भने यसले चाहिँ परिस्थिति अलिक
नाइ त्यो यो त के भयो भन्नुहुन्छ भने सरकारको रोभित्र छिरिसकेपछि त्यहाँ होइन सरकार भिड्न तयार हुन, सरकार भिड्दैन, कहिले पनि भिड्ने कुरा हुँदैन।
किन सरकारै भिड्न तयार भएको जस्तो देखियो नि त त्यहाँ।
सरकारले त्यो मैले भने नि त त्यो राम्रो भएन, त्यो राम्रो भएन होइन।
घम्साघम्सीको अवस्थामा देखिएन
त्यहाँ जे भयो त्यो त राम्रो देखिएन भनौँ न होइन, त्यो राम्रो देखिएन। तर पनि के हो भन्नुहुन्छ भने यत्रो जिम्मेवार प्रतिपक्ष अलिक जिम्मेवार भएको पनि देखिएन कि होइन। त्यहाँ आएर सरकारको रोभित्र छिर्न मिल्छ? त्यो मिल्दैन नि त सरकारको रोभित्र छिर्न त।
सत्ता पक्षले दुईटा
अनि यसको
सरकारको रोभित्र छिरी सुन्नु
पत्रलाई जबरजस्ती पेश गरेको छ,
समाधान के हुन्छ?
होइन, सुन्नु न होइन सुन्नु, सरकारले जिम्मेवारी देखायो त आजका दिनमा पनि देखायो।
तपाईँहरूले चाहिँ जिम्मेवारी देखाउनु भयो।
अनि गृहमन्त्रीले जुन विषयमा कुरा उठिरहेको छ बोल्न पाउने कि नपाउने, स्पष्ट पार्न पाउन पर्ने कि नपर्ने भन्ने कुरा मुख्य हो नि त। स्पष्ट पार्न पाउनुपर्छ भन्ने कुरा भयो र बोलेपछि न बोली आफ्नो उहाँले के बोल्नुहुन्थ्यो, बोलिसकेपछि समाधान हुन्छ हुन्न भन्ने कुरा पनि बढी थाहा हुन्थ्यो नि त।
प्रतिपक्ष सिङ्गो त्यहाँ।
अहिले तपाईँले देखिराख्नु भएको छ आज जुन हरकत नेपाली कांग्रेसले गरेको छ, हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापति जो गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ र नेपालको सबैभन्दा धेरै अहिले संसदमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै जनताबाट मत प्राप्त सांसदलाई नै बोल्न नदिएको अवस्था छ। आज उहाँले बोल्न लाग्नुभएको के थियो भने हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, तर हाम्रो शर्त के थियो भने देशभरिका जति पनि विवादमा आएका आरोपित सहकारी संस्थाहरू छन् ती सहकारी समग्र रूपमा यो सहकारीको चाहिँ समस्या पहिचान गरियोस्, यसको समस्याहरू केलाइयोस् र समाधानसम्म पुर्याइयोस्। संसदीय सहकारी समस्या समाधान समिति बनाउनको लागि संसदीय स्तरबाट हामी तयार छौँ भनेर उहाँले भन्न लाग्नु भएको थियो। यो उहाँले भन्नुहुन्छ र राष्ट्र स्वतन्त्र पार्टीको कुनै पनि गल्ती रहेनछ। राष्ट्र स्वतन्त्र पार्टीको सभापतिको चाहिँ यसमा चाहिँ क्लिन चिट उहाँले पाउने एउटा आधार बन्छ भन्ने थाहा पाएपछि यो गृहमन्त्रीलाई बोल्नै नदिउँ हामीले भनेर सभामुखज्यूले आफ्नो वक्तव्य, आफ्नो स्टेटमेन्ट सुरु गर्नभन्दा अगाडि नै गएर जुन हिसाबले नेपाली कांग्रेसका साथीहरू उत्रनुभयो त्यो एकदमै अमर्यादित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले नै हाम्रो नेपालको संसदीय अभ्यास हेरेर के भन्छ, के कस्तो लाजमर्दो स्थितिमा हामी पुगेका छौँ भनेर भन्न चाहन्छु।